तपाईहरुलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने तपाईहरु कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि जबहरू गर्दै हुनुहुन्छ हैन, कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ र त्यो गरिरहेको चाहिँ तपाईको चाहिँ 1.5 वर्ष हैन, करिबन 1 वर्ष पुरा भएर तपाई चाहिँ 1.5 वर्ष भइसकेको छ भनेपछि त्यो कामबाट तपाईलाई मजा आएन हैन, तपाईलाई चाहिँ सन्तुष्टि मिलेन, तपाईलाई चाहिँ सेटिस्फ्याक्सन भएन भनेपछि तपाईले चाहिँ त्यो काम छोड्नुपर्ने हुन्छ कि हैन। तपाईले चाहिँ त्यो काम चाहिँ एकदम दुखी भएर, पीडित भएर हैन, तपाईलाई गाह्रो मानी मानी, अप्ठ्यारो मानी मानी बाध्यतावश तपाईले त्यो काम गरिरहनु भएको छ, त्यो जब गरिरहनु भएको छ, त्यो व्यवसाय गरिरहनु भएको छ हैन, त्यो ठाउँमा बसिरहनु भएको छ भनेपछि तपाईले त्यो ठाउँलाई चाहिँ छोड्नुपर्ने हुन्छ है। यदि तपाई चाहिँ खुसी भएर तपाईको दिलो ज्यान दिएर हैन, खुसी भएर खुसी साथ उमङ्ग साथ तपाईले त्यो काम गर्न सक्नु भएन भनेपछि तपाईको चाहिँ उन्नति प्रगति र तपाईको चाहिँ आयु पनि बढ्दैन के। उन्नति प्रगति त बढ्दैन भन्दा तपाईको चाहिँ आयु पनि बढ्दैन है। तपाई चाहिँ त्यो ठाउँबाट चाहिँ निस्किनै पर्छ, निस्किनै पर्छ, त्यस्तो ठाउँलाई चाहिँ हजुरले छोड्नै पर्ने हुन्छ कि। अनि तपाईको चाहिँ सुरुमा चाहिँ निकै गाह्रा दिनहरू आउँछन्, गाह्रो हुँदै जान्छ, गाह्रो हुँदै जान्छ, करिबन है हुँदा हुँदै चाहिँ त्यसपछि चाहिँ सजिला दिनहरू आउँछन्। अझै पनि सजिलो दिनहरू आएनन्, अझै पनि गाह्रो भइसक्यो, 1.5 साल नै बितिसक्यो भनेपछि तपाईको चाहिँ त्यहाँ भविष्य छैन, तपाईको चाहिँ उन्नति प्रगति गर्न सक्नुहुन्न। तपाई चाहिँ त्यो ठाउँबाट निस्किएर तपाईको चाहिँ व्यवसाय चेन्ज गर्नुपर्ने हुन्छ, तपाईको चाहिँ जागिर चेन्ज गर्नुपर्ने हुन्छ, तपाईको चाहिँ त्यो गरिरहेको कामहरू चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ कि, नत्र तपाईँले चाहिँ कहिले पनि त्यो कामबाट चाहिँ सन्तुष्टि नै हुन सक्नुहुन्न र अरूलाई पनि सन्तुष्ट बनाउन सक्नुहुन्न र आफू पनि सन्तुष्ट बन्न सक्नुहुन्न भनेर म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र मलाई फलो गर्नुहोला। हस्, thank you so much, नमस्ते।